र योपालिको अलिकति अलगै खालको छ। तपाईँले सधैँ हामीले हेर्नुहुन्थ्यो है, उन्मुक्ति दिवसमा हामीले पण्डालहरू अर्कै हुन्थ्यो, तर योपालि कन्सेप्टै अर्को छ। र विशेष गरी अब सिक्किमको इतिहासमा यो एउटा नयाँ मोड लिएर आएको छ र दोस्रो पल्टमा सरकारमा यो ऐतिहासिक हुन्छ र यो सबैभन्दा ठुलो जनउन्मुक्ति दिवस हामी मनाउन गइरहेको छौँ। र यसमा जनसमुदायको जनसङ्ख्या हेऱ्यो भने त्यो दिन मोर देन 1 लाख हुन्छ भने तपाईँलाई अहिले पनि भन्दैछु, पहिले पनि म भन्ने गर्थेँ र पहिले पनि त्यो कुराहरू पुग्थ्यो र योपालि झन् बेसी आउने। प्रथम फेरि पनि म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई म धेरै धेरै बधाई शुभकामना पनि दिन चाहन्छु। अनि अर्को पुरै सिक्किममा रहनुभएका अति आदरणीय मेरा बाबुआमा, दिदीबहिनी, भाइ बहिनीहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट बधाई शुभकामना दिँदै, अनि विशेष गरी तपाईँले देख्नुहुँदैछ यहाँ अब 10 अगस्त अनि यो सातौँ जनउन्मुक्ति दिवस हामी रम्फूको खेल मैदानमा मनाइरहेको छौँ र भव्य रूपमा यो मनाउने हामीले जमर्को कसेको छौँ र यसको तयारी तीव्र गतिमा भइरहेको छ र लगभग भोलिसम्म यो सम्पूर्ण कामहरू कम्प्लिट हुन्छ भन्ने हामीले आशा राखिसकेका छौँ र अहिले पनि काम धमाधम भइरहेछ। यसमा धेरै कार्यकर्ताहरू, पार्टीको धेरै कार्यकर्ताहरू विभिन्न ठाउँबाट आएर सघाइरहनु भएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र योपालिको अलिकति अलगै खालको छ। तपाईँले सधैँ हामीले हेर्नुहुन्थ्यो है, उन्मुक्ति दिवसमा हामीले पण्डालहरू अर्कै हुन्थ्यो, तर योपालि कन्सेप्टै अर्को छ। र विशेष गरी अब सिक्किमको इतिहासमा यो एउटा नयाँ मोड लिएर आएको छ र दोस्रो पल्टमा सरकारमा यो ऐतिहासिक हुन्छ र यो सबैभन्दा ठुलो जनउन्मुक्ति दिवस हामी मनाउन गइरहेको छौँ। र यसमा जनसमुदायको जनसङ्ख्या हेऱ्यो भने त्यो दिन मोर देन 1 लाख हुन्छ भने तपाईँलाई अहिले पनि भन्दैछु, पहिले पनि म भन्ने गर्थेँ र पहिले पनि त्यो कुराहरू पुग्थ्यो र योपालि झन् बेसी आउने जमर्को कसिसकेको छ।
सर, जुन प्रकारले यो अहिले जुन चाहिँ एसकेएम सरकारले जितिसकेपछि पहिलो अफिसियल एउटा यो प्रोग्राम हुन गइरहेको छ रम्फूमा है, यसमा सर नयाँ कुराहरू के के देख्न पाइन्छ होला?
विशेष गरी अहिले मैले भन्न मिल्दैन, त्यो सम्माननीय मुख्यमन्त्री महोदयको ले नै उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि पार्टीको निर्णय नै हामीले सबैभन्दा ठुलो मान्छौँ र उहाँलाई हामी एकदम शिर उपर राखेरै काम गर्छौँ। त्यसले गर्दाखेरि त्यही दिन तपाईँले सुन्नुहुन्छ र तपाईँले धेरै नयाँ कुराहरू सुन्नुहुन्छ, पक्का सुन्नुहुन्छ, किनभने गोले साहब त सम्भव हो भन्ने कुराहरू सबैले सिक्किममा अब चाल पाइसकेको छ। अब तपाईँको नोकरीहरू रेगुलर भयो, यो कसैले सोचेको थिएन। इम्प्लोइमेन्ट धेरैजनाले पाए, त्यसले गर्दाखेरि एसकेएम सरकारमा जे पनि सम्भव छ, यो भन्न चाहन्छु।
सर, जति पनि तपाईँहरूको सपोर्टर हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, यो 10 तारिकको लागि केही सन्देश दिन चाहनुहुन्छ?
यही म विशेष गरी अब यो एउटा ठुलो इभेन्ट हुँदैछ र यो दिनको दिन धेरै गाडीहरू यहाँ आउने गर्छन् र गाडीहरूको लगभग गाडी नै हुँदैन कन्स्टिट्युन्सीमा, सबै गाडी आउँछ यहाँ। त्यसले गर्दाखेरि म अति आदरणीय सिक्किमका जनसमुदायलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले त्यो 10 तारिकको दिन चाहिँ काहीँ पनि टुरहरू बनाउनु भएको छ र केही पनि तपाईँले गर्नुभएको छैन, म अघिबाटै तपाईँलाई माफी माग्न चाहन्छु। त्यस दिनको लागि चाहिँ तपाईँको आफ्नो कन्भिनियन्स हेरेर तपाईँले अगाडिबाटै तयार बस्नुहोस्, किनभने भोलिको दिनमा अब गाडीको जामले गर्दाखेरि तपाईँहरूको कहीँ टुर होला, तपाईँहरू कहीँ जानुहुन्थ्यो भने त्यसले डिस्टर्ब हुनसक्छ। त्यसले गर्दा हजुरहरूलाई म आह्वान गर्न चाहन्छु, अगाडिको दिनै या बरु 10 तारिक नआएर 11 तारिक तपाईँहरू कहीँ गरिदिनु भयो भने विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यहाँ लाखौँको भिड हुन्छ र गाडी पनि लगभग मोर देन 15,000 गाडीहरूको यहाँ आउने ऊ हुन्छ। त्यसले गर्दाखेरि बाटोहरू अहिले रेनी सिजन छ, अलिक सानसानो ठाउँहरू छ, त्यसले गर्दा जाम हुनसक्छ। त्यसले गर्दा म हजुरहरूलाई अघिबाटै माफी माग्न चाहन्छु। सम्पूर्ण जनसमुदायलाई तपाईँहरूको tour program according to your convenience बनाउनुहोस् भन्ने म निवेदन पनि गर्न चाहन्छु।